सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2083 साल आषाढ महिनाको 30 गते मंगलबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैँ आज पनि आजको राशिफल लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। आज कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल आषाढ महिनाको 30 गते मंगलबार, तदनुसार 14 जुलाई 2026, श्री साके 1948, नेपाल सम्बत 1146, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्र नामक संवत्सर आषाढ कृष्ण पक्षको अमावस्या तिथि 26 34 पला अर्थात् दिउँसोको 3:56 मिनटसम्म, तत्पश्चात प्रतिपदा तिथि लाग्नेछन्। नक्षत्रमा पुनर्वसु नक्षत्र रहेको छन् 51 घटी 59 पला अर्थात् रातिको 26:06 मिनटसम्म, तत्पश्चात पुष्य नक्षत्र लाग्नेछन्। विषमवादी योगमा व्याघात योग रहेको छन् 21 घटी 30 पलासम्म, तत्पश्चात घर्षण योग लाग्नेछन्। करणमा किस्तुग्न करण रहेको छन् 53 घटी 41 पलासम्म। त्यस्तै गरेर आनन्दादि योगमा स्थिर योग रहेको छन् भने आज 37 घटी 55 पला अर्थात् रातिको 8:28 मिनटसम्म चन्द्रमा मिथुन राशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा कर्कट राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 34 घटी 14 पला रहेको छन्। आज बिहान सूर्योदय 5:18 मिनटमा भयो भने आज साँझ सूर्यास्त 7 बजे हुनेछन्। आज दशश्राद्धम अर्थात् हलो बार्ने दिन। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्न चाहनुहुन्छ भने पश्चिम दिशाको यात्राको साथै दक्षिण दिशाको यात्रा आज राति 8:28 मिनटभित्र शुभ रहेको छ। आज अमावस्या, कतिपय व्यक्तिले अमावस्या तिथि बार्ने कारणले गर्दा यात्रा गर्नु हुँदैन। आज विशेष गरेर चन्द्रमाको वर्ण कालो हुँदा कालो चन्द्रमामा यात्रा नगर्नु भनेर पनि बताइएको छ। श्री सूर्य मिथुन राशिमा, चन्द्रमा मिथुन राशिमा, चन्द्रमाको वर्ण कालो, चन्द्रमाको दिशा पश्चिम दिशा, दिशाशूल उत्तर दिशा, राहुको प्रभावित क्षेत्र पश्चिम दिशा। काल राहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक अशुभ कार्यतालिकातर्फ। अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। दिउँसोको 3:41 मिनटदेखि दिउँसोको 5:24 मिनटसम्मको समय राहुकालको समय रहेको छ। मध्याह्नको 12:14 मिनटदेखि अपराह्नको 1:58 मिनटसम्मको समय गुलिकालको समय रहेको छ। बिहानको 8:48 मिनटदेखि बिहानको 10:31 मिनटसम्मको समय यमघण्टक कालको समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। यसै अन्तर्गत आजको लागि कालबेला कतिखेर रहेको छ त्यो पनि हामी बुझिराखौँ। बिहानको 5:21 मिनटदेखि बिहानको 7:04 मिनटसम्मको समय रोग यानि नराम्रो समय रहेको छ। विशेष गरेर दिउँसोको 1:58 मिनटदेखि दिउँसोको 3:41 मिनटसम्मको समय काल यानि विशेष नराम्रो समय रहेको छ। रोग, काल तथा राहुकाल यी समय विशेष नराम्रा समय मानिन्छन्। यदि यो समयमा कुनै पनि कामको आरम्भ अथवा यात्रा सुरुवात गर्नुहुन्छ भने पक्कै पनि दुःख र कष्ट पाउनुपर्ने हुन्छ। अब लागौँ आजको दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारीतर्फ।
बिहानको 8:48 देखि बिहानको 10:31 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 10:31 देखि मध्याह्नको 12:14 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। मध्याह्नको 12:14 देखि अपराह्नको 1:58 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। अपराह्नको 3:41 देखि अपराह्नको 5:24 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 8:25 देखि रातिको 9:41 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 10:58 देखि रातिको 12:14 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 12:14 देखि रातिको 1:31 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 1:31 देखि रातिको 2:48 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा दीर्घकालीन योजना गराउँदै हुनुहुन्छ भने पक्कै पनि शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने पक्कै पनि तपाईँको देशको, जुन देशमा हुनुहुन्छ त्यो देशको बिहानको सूर्य उदयलाई आधार मानेर यो समयलाई हेर्नुहोला। अवश्य पनि तपाईँले गर्न खोजेको काम कार्यले सफलता पक्कै पनि पाउनेछ। यदि तपाईँहरूलाई हाम्रो राशिफल मन परेको हो भने अवश्य पनि लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला र एउटा मिठो कमेन्ट पक्कै पनि गरिदिनुहोला भन्दै, यदि तपाईँ आज विशेष अपरझट परेर कुनै पनि दिशाको यात्रा गर्दै हुनुहुन्छ भने पक्कै पनि आज गुण अथवा चिनी खाएर यात्रामा निस्किनुहोला, तपाईँको काम पक्कै पनि सफल हुनेछ। आज जन्मने शिशुको राशि रातिको 8:28 भित्र जन्मिने शिशुको राशि मिथुन राशि पर्छ भने तत्पश्चात जन्मिने शिशुको राशि कर्कट राशि पर्न जानेछ। जन्म ठाउँ अनुसार, जन्मस्थान अनुसार जन्मनाम फरक आउने हुँदा बच्चाको जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला, पक्कै पनि शिशुको नामाक्षर बताइनेछ। तपाईँले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक, एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथै आडमा आउने बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आजको राशिफलतर्फ लागौँ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
एरिस, मेष राशि।
मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन समग्रमा मिश्रित तर प्रयास गरेमा उपलब्धिमूलक रहने सङ्केत देखिएको छ। विशेषतः चन्द्रमाको गोचरका कारण आज तपाईँको पराक्रम, साहस तथा कार्यक्षमतामा वृद्धि भएर जानेछ। रोकिएका वा अधुरा रहेका काम कार्यहरू पुरा हुने अवसर प्राप्त हुनेछ। आर्थिक पक्षमा क्रमशः सुधार आउने देखिन्छ। साथीभाइ, इष्टमित्र तथा सहयोगी व्यक्तिहरूको साथ सहयोग प्राप्त हुँदा आत्मविश्वास बढेर जानेछ। आज नयाँ योजना बनाउने, अध्ययन अध्यापनमा ध्यान दिने, छोटो दूरीको यात्रा गर्ने तथा नयाँ ज्ञान र सिप सिक्ने अवसर मिल्न सक्छ। लामो समयदेखि साथीहरूसँग भेटघाट तथा रमाइलो जमघटको सम्भावना पनि देखिएको छ। तर दिनको केही समयमा भावनात्मक अस्थिरता तथा आलस्यता देखिन सक्छ। घर परिवारका सदस्यहरूसँग सामान्य कुरामा मनमुटाव हुने भएकाले बोली वचन र व्यवहारमा संयमता अपनाउनु आवश्यक छ। विशेष गरी हतारमा नयाँ लगानी, नयाँ सम्झौता वा ठूलो निर्णय गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि आजको दिन सिकाइ, अध्ययन र नयाँ विषयवस्तु बुझ्नका लागि राम्रो देखिन्छ। आलस्यता त्यागेर मेहनत गरेमा अपेक्षित रूपमा सफलता प्राप्त गर्न सकिनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पूरा गर्नुपर्ने देखिन्छ। नेतृत्व तहका व्यक्तिहरूसँग सम्बन्ध सुमधुर हुनेछ। नयाँ जिम्मेवारी आएमा आत्मविश्वासका साथ ग्रहण गर्न सकिनेछ।
व्यापार व्यवसायमा लागेका व्यक्तिहरूका लागि दिन सकारात्मक छ। विशेष गरी पुराना लगानी, बिक्री वितरण तथा ग्राहकहरूसँगको सम्बन्धबाट लाभ प्राप्त हुने देखिएको छ। नयाँ अवसर प्राप्त भएमा सोच विचार गरेर अघि बढ्नु लाभदायक रहनेछ। प्रेम सम्बन्ध दाम्पत्य जीवनमा सामान्य उतार चढाव भए तापनि असमझदारीका साथ अघि बढे सम्बन्ध अझ मजबुत बन्नेछ। परिवारको साथ र सहयोग प्राप्त हुने देखिन्छ। स्वास्थ्यका दृष्टिले सामान्यतया आलस्यता, थकान वा मानसिक चञ्चलता देखिन सक्छ। खानपान, आराम र दैनिक दिनचर्यामा ध्यान दिनु आवश्यक देखिएको छ। आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ आकाशे निलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमतये नमः। कुनै पनि महत्त्वपूर्ण कामको आरम्भ गर्नु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्नुभयो भने सकारात्मक ऊर्जा तथा कार्यसिद्धिको लाभ प्राप्त हुने विश्वास गरिन्छ।
टरस वृष राशि।
राशिफलको क्रममा अब लागौँ वृष राशि अर्थात् दोस्रो राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईको लागि दिन समग्र रूपमा सकारात्मक तथा उपलब्धिमूलक रहेको छ। आर्थिक दृष्टिले लाभदायक रहने सङ्केत देखिएको छ। विशेषतः चन्द्रमाको गोचरका कारण धन सञ्चय गर्ने, आर्थिक अवस्था सुधार गर्ने तथा दीर्घकालीन लाभ प्राप्त गर्ने अवसर प्राप्त हुनेछन्। अचल सम्पत्ति, जग्गा जमिन वा अन्य स्थायी क्षेत्रमा गरिएको लगानीबाट भविष्यमा राम्रो प्रतिफल प्राप्त गर्न सकिने देखिन्छ। कुल कुटुम्ब, आफन्तजन तथा परिवारका सदस्यहरूसँगको सम्बन्ध अझ निकट बन्नेछ। आज तपाईको बोलीमा प्रभाव रहनेछ। बोलेरै ठूला कामहरू सम्पन्न गर्न सकिनेछ। व्यापारिक वार्ता, सम्झौता तथा सामाजिक सम्बन्ध विस्तारका लागि समय अनुकूल देखिएको छ। धार्मिक तथा सामाजिक कार्यप्रति रुचि बढेर जानेछ। परोपकारी भावनाको विकास भई अरूको सहयोग गर्न पनि मन लाग्ने आजको दिनमा देखिएको छ। दिनको उत्तरार्धमा चन्द्रमा तृतीय भावतर्फ प्रवेश गर्ने भएकाले साहस, पराक्रम तथा आत्मविश्वासमा वृद्धि हुँदै जानेछ। साथीभाइ, इष्टमित्र तथा सहोदर पक्षसँगको सम्बन्ध सुमधुर बन्ने देखिएको छ। नयाँ अवसर, नयाँ सम्पर्क तथा नयाँ योजना अगाडि बढाउन समय अनुकूल रहेको छ। आकस्मिक धनलाभ, उपहार प्राप्ति वा खुसीको समाचार सुन्न पाइने पनि सम्भावना देखिएको छ। यद्यपि सामान्य आलस्यता तथा शारीरिक थकानले केही असर गर्न चाहिँ सक्छ। त्यसैले समयको सदुपयोग गर्दै सक्रिय रहनु आवश्यक देखिएको छ। विद्यार्थी वर्गका लागि सुरुवाती समयमा अध्ययनमा अलि बढी मेहनत गर्नुपर्ने देखिए तापनि दिनको उत्तरार्धमा सिकाइ, नयाँ सिप तथा नयाँ प्रविधि बुझ्न राम्रो अवसर प्राप्त हुने आजको दिनमा देखिएको छ। प्रतियोगिता क्षेत्रमा सफलता प्राप्त गर्ने सम्भावना बलियो छ। आजको लागि भाग्यफल 60% रहेको छ। नोकरी तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि कार्यस्थलमा केही चुनौती तथा ढिलासुस्ती भए तापनि अन्ततः आफ्नो कामको उचित मूल्याङ्कन प्राप्त हुने देखिएको छ। वरिष्ठ अधिकारी तथा नेतृत्व तहका व्यक्तिहरूसँग सम्बन्ध सुधार हुने देखिएको छ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्ने योग पनि राम्रो देखिएको छ। आजको लागि भाग्यफल 50% रहेको छ। व्यापार व्यवसायका लागि आजको दिन व्यापारिक लगानी, नयाँ योजना तथा साझेदारीका कामका लागि राम्रो देखिन्छ। आफन्त तथा परिवारको सल्लाह लिएर अगाडि बढ्दा अझ राम्रो परिणाम प्राप्त हुने देखिन्छ। नयाँ प्रविधि वा नयाँ तरिकाबाट आय आर्जन बढाउन सकिने पनि सङ्केत देखिन्छ। आजको लागि भाग्यबल 65% रहेको छ।
प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। विगतका मनमुटाव हटेर आपसी समझदारी बढेर जानेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा पनि निकटता र विश्वास बढ्ने सम्भावना देखिन्छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य सामान्य रहनेछ। यद्यपि आलस्यता, थकान तथा खानपानको असन्तुलनले केही असर गर्न चाहिँ सक्छ। विशेष गरी बेलुकी पख स्वास्थ्यप्रति सजग रहनु उचित हुनेछ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र, आकस्मिक लाभ प्राप्त हुन सक्छ। मेहनतको उचित प्रतिफल प्राप्त हुँदा उत्साह बढेर जानेछ। राजनीति, कलाकारिता, खेलकुद तथा सामाजिक क्षेत्र, नयाँ अवसर प्राप्त हुन सक्छ। प्रभाव विस्तार गर्ने तथा लोकप्रियता बढाउने समय पनि आजको दिनमा रहेको छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव श्री गणपति भगवान। आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको आरम्भ गर्नु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
जेमिनाई मिथुन राशि।
राशिफलको क्रममा अब लागौँ तेस्रो राशि अर्थात् मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरू तपाईका लागि आजको दिन समग्र रूपमा शुभ रहेको छ। उपलब्धिमूलक तथा प्रगतिदायक रहनेछ। यद्यपि समयको सही सदुपयोग गर्न नसके महत्त्वपूर्ण अवसर गुम्न सक्ने सम्भावना पनि रहेको छ। दिनको सुरुवात समयमा चन्द्रमाको प्रभावले मन केही चञ्चल बन्न पनि सक्छ। यदि सही र गलत छुट्याउन कठिन हुँदा निर्णयमा अन्यलता आउन सक्छ। त्यसैले महत्त्वपूर्ण निर्णय गर्दा आफ्ना अग्रज, मान्यजन वा अनुभवी व्यक्तिहरूको सल्लाह लिएर अगाडि बढ्नु राम्रो हुनेछ। हतारमा वा एकलौटे निर्णय गर्दा पछि पछुताउनु पर्ने समय पनि आउन सक्छ। आज रमाइलो मनोरञ्जन तथा अनावश्यक खर्चतर्फ आकर्षण बढ्न सक्छ। त्यसैले आफ्नो समय र धनको केही व्यवस्थापन गर्न आवश्यक छ। साथै आलस्यता र ढिलासुस्ती पनि बढ्न सक्ने भएकाले जागरुकता अपनाउनु पर्ने देखिन्छ। तर दिनको उत्तरार्धमा चन्द्रमा तपाईँकै राशिमा प्रवेश गर्ने भएकाले परिस्थिति क्रमशः अनुकूल बन्दै जानेछ। आत्मविश्वास, नेतृत्व क्षमता तथा निर्णय शक्ति बढेर जानेछ। रोकिएका कामहरू अगाडि बढ्नेछन्। सामाजिक प्रतिष्ठा, सम्मान तथा यश प्राप्त हुने सम्भावना बलियो छ। महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुने, नेतृत्वदायी भूमिका निर्वाह गर्ने तथा आफूलाई प्रमाणित गर्ने अवसर प्राप्त हुने पनि देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू सम्पन्न हुनेछन्। विवाद तथा प्रतिस्पर्धामा पनि सफलता प्राप्त गर्न सकिने देखिन्छ। मित्र, आफन्त तथा परिवारजनको सम्बन्ध सुमधुर बन्नेछ। टाढिएका सम्बन्धहरू पुनः निकट हुन सक्छन्। शुभ समाचार, उपहार प्राप्ति तथा माङ्गलिक कार्यक्रममा सहभागी हुने अवसर समेत प्राप्त हुन जान्छ। विद्यार्थी वर्गका लागि दिनको सुरुवाती समयमा अलि बढी मेहनत आवश्यक देखिन्छ। उत्तरार्धमा अध्ययन, अनुसन्धान तथा प्रतिभा प्रदर्शनमा राम्रो सफलता प्राप्त हुने देखिएको छ। नयाँ विषय सिक्ने अवसर पनि प्राप्त हुने आजको दिनमा देखिएको छ। आजको लागि भाग्यबल 50% रहेको छ। नोकरी तथा पेसा व्यवसायका लागि आजको दिन अत्यन्तै शुभ देखिन्छ। नेतृत्व तहका व्यक्तिहरूसँग सम्बन्ध सुधार हुनेछ। नयाँ जिम्मेवारी तथा पदोन्नतिको अवसर प्राप्त हुन सक्छ। सेवाग्राही तथा सहकर्मीहरूको विश्वास जित्न सकिने देखिएको छ। आजको लागि भाग्यफल 65% रहेको छ। व्यापार व्यवसायका लागि अघिल्ला दिनमा अड्किएका धनराशि उठ्ने सम्भावना छ। व्यापार विस्तार, नयाँ योजना तथा नयाँ लगानीका लागि समय राम्रो रहेको छ।
नयाँ जोस र उत्साहका साथ अगाडि बढ्न सकिनेछ। आजको लागि भाग्यबल 60% रहेको छ। प्रेम तथा पारिवारिक जीवन। पारिवारिक सम्बन्धमा देखिएका मनमुटाव क्रमशः हट्दै जानेछन्। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा निकटता बढ्नेछ। अविवाहितहरूका लागि नयाँ प्रेम प्रस्तावको योग पनि देखिएको छ। स्वास्थ्य अवस्था क्रमशः सुधारतर्फ उन्मुख रहनेछ। सामान्यतया आलस्यता तथा थकान बाहेक ठूलो समस्या देखिँदैन। नियमित खानपान र विश्राममा ध्यान दिनु उपयुक्त हुन जानेछ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र मेहनत गरे अनुसार लाभ प्राप्त हुनेछ। उत्पादन तथा आम्दानीमा सुधार आउने सङ्केत देखिन्छ। राजनीति तथा कला क्षेत्र नाम, सम्मान तथा लोकप्रियता प्राप्त गर्ने अवसर मिल्नेछ। आफ्नो प्रतिभा प्रस्तुत गर्न अनुकूल समय रहेको देखिएको छ। गृहिणी व्यक्तिहरूका लागि घरमा खुसीको वातावरण बन्नेछ। धार्मिक तथा माङ्गलिक कार्यमा सहभागी हुने अवसर प्राप्त हुने देखिन्छ। आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गाढा रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान सूर्यदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको आरम्भ गर्नुअघि यो मन्त्र कम्तीमा 17 पटक जप गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
क्यान्सर कर्कट राशि।
राशिफलको क्रममा अब लागौँ चौथो राशि अर्थात् कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरू, तपाईका लागि आजको दिन मिश्रित र समग्रमा सकारात्मक र उपलब्धिमूलक रहने देखिएको छ। दिनको सुरुवाती समयमा केही चुनौतीहरू देखिए तापनि दिन बित्दै जाँदा परिस्थितिहरू तपाईको पक्षमा बन्दै जानेछन्। सुरुवाती समयमा चन्द्रमाको प्रभावले अनावश्यक खर्च, मानसिक चिन्ता तथा मेहनत अनुसारको प्रतिफल नपाउने अवस्था देखिन सक्छ। विश्वास गरेका व्यक्तिहरूबाट अपेक्षित सहयोग नपाउने वा आफ्नो श्रमको फाइदा अरूले लिने सम्भावना पनि रहन सक्छ। त्यसैले महत्त्वपूर्ण निर्णय गर्दा हतार नगर्नुहोला। अग्रज तथा अनुभवी व्यक्तिहरूको सल्लाह लिएर मात्र अगाडि बढ्नु उचित हुनेछ। बोली वचनमा विशेष संयमता अपनाउनु आवश्यक छ। सामान्य कुराले पनि विवादको रूप लिन सक्छ। नयाँ लगानी, नयाँ सम्झौता तथा टाढाको यात्रालाई सकेसम्म स्थगित गर्नु उपयुक्त देखिन्छ। पहिलेदेखि सुरु गरिएका कामहरूलाई पूर्णता दिनेतर्फ ध्यान दिनु राम्रो हुनेछ। तर दिनको उत्तरार्धमा चन्द्रमा तपाईकै राशिमा प्रभावशाली बन्ने भएकाले परिस्थितिमा उल्लेखनीय सुधार आउनेछ। आत्मविश्वास, इच्छा शक्ति तथा नेतृत्व क्षमता बढेर जानेछ। रोकिएका कामहरू पुनः गति लिनेछन्। मान सम्मान, यश प्रतिष्ठा तथा सामाजिक प्रभावमा वृद्धि हुने सम्भावना बलियो रहेको छ। आज नयाँ अवसर, नयाँ जिम्मेवारी तथा नयाँ योजनाहरू प्राप्त हुन सक्छन्। प्रभावशाली तथा प्रतिष्ठित व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। मित्रता, सहकार्य तथा सामाजिक सम्बन्ध विस्तार हुने योग रहेको छ। बोलीमा मिठास आउने भएकाले अरूलाई प्रभावित पार्न तथा आफ्नो पक्षमा वातावरण बनाउन पनि सहज हुने देखिएको छ। लामो समयदेखि रोकिएका आर्थिक कारोबार तथा फिर्ता नआएका रकम उठ्ने सम्भावना पनि देखिएको छ। व्यापार व्यवसाय, लेनदेन तथा आर्थिक गतिविधिहरूबाट सन्तोषजनक लाभ प्राप्त हुने देखिएको छ। अब लागौँ विद्यार्थी वर्गका लागि अध्ययन, अनुसन्धान तथा ज्ञान प्राप्तिका लागि समय अनुकूल रहेको छ। नयाँ सिप तथा प्रविधि सिक्ने अवसर प्राप्त हुनेछ। शिक्षक तथा अग्रजहरूको मार्गदर्शनबाट राम्रो उपलब्धि हासिल गर्न सकिनेछ। आजको लागि भाग्यबल 60% रहेको छ। नोकरी तथा पेसा व्यवसायका लागि कार्यक्षेत्रमा नेतृत्व वर्गको विकास प्राप्त हुनेछ। नयाँ जिम्मेवारी तथा अवसर प्राप्त हुन सक्छ। वरिष्ठ अधिकारीहरूको सहयोग र प्रशंसा प्राप्त हुने सम्भावना पनि आजको दिनमा बलियो देखिएको छ। आजको लागि भाग्यबल 65% रहेको छ।
व्यापार व्यवसायका लागि आय आर्जनमा वृद्धि हुनेछ। नयाँ लगानी तथा सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुने सङ्केत देखिन्छ। अड्किएका आर्थिक कारोबार पनि सहज रूपमा बन्ने देखिन्छन्। आजको लागि भाग्यफल 65% रहेको छ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। विगतका मनमुटाव हट्दै जानेछन्। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा निकटता, विश्वास र समझदारी बढेर जानेछ। अविवाहितहरूका लागि नयाँ प्रेम प्रस्ताव आउने पनि आजको दिनमा देखिएको छ। स्वास्थ्य क्षेत्र, समग्र स्वास्थ्य अवस्था राम्रो रहनेछ। यद्यपि बेलुका पख खानपान तथा आहार विहारमा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र, मेहनतको उचित प्रतिफल प्राप्त हुनेछ। नयाँ योजना तथा उत्पादनमूलक कार्यमा सफलता प्राप्त हुने आजको दिनमा देखिएको छ। राजनीतिक, कला, खेलकुद तथा कलाकारिता क्षेत्र, नयाँ अवसर प्राप्त हुनेछ। लोकप्रियता, सम्मान तथा प्रभाव विस्तार गर्ने समय रहेको छ। पाएको अवसरलाई सदुपयोग गर्नु होला। गृहिणी व्यक्तिहरूका लागि घरमा खुसीको वातावरण बन्नेछ। धार्मिक तथा माङ्गलिक कार्यमा सहभागी हुने अवसर प्राप्त हुने आजको दिनमा देखिएको छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव श्री भगवान गणपति। आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको आरम्भ गर्नु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
लियो सिंह राशि।
राशिफलको क्रममा अब लागौँ पाँचौं राशि अर्थात् सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरू, तपाईका लागि आजको दिन समग्र रूपमा लाभदायक रहेको छ। खर्च तथा निर्णयमा सावधानी अपनाउनु पर्ने सङ्केत देखिएको छ। दिनको अधिकांश समय आर्थिक उन्नति, आम्दानी वृद्धि तथा नयाँ अवसर प्राप्त हुने सम्भावना बलियो रहेको छ। चन्द्रमाको एकादश भाव स्थित प्रभावले गर्दा तपाईले गरेको मेहनतको उचित प्रतिफल प्राप्त हुनेछ। लामो समयदेखि उठ्न बाँकी रहेको धनराशि उठ्ने सम्भावना छ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। व्यापार व्यवसायमा विस्तारको अवसर प्राप्त हुनेछ। आकस्मिक धन लाभ तथा खुसीको समाचारले मन प्रसन्न रहने पनि आजको दिनमा देखिएको छ। रचनात्मक तथा कलात्मक क्षेत्रमा रुचि बढ्नेछ। गीत, सङ्गीत, साहित्य, कला तथा सृजनात्मक कार्यमा सफलता प्राप्त पनि गर्न सकिनेछ। अध्ययन, अध्यापन तथा प्रतिस्पर्धात्मक क्षेत्रमा पनि राम्रो प्रगति हुने सङ्केत देखिन्छ। छोटो दूरीको रमाइलो यात्रा तथा साथीभाइहरूको भेटघाटले मन उत्साहित रहनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा देखिएका पुराना मनमुटाव हट्दै जानेछन्। प्रियजनसँगको भेटघाट तथा सम्बन्धमा निकटता बढ्नेछ। अविवाहितहरूका लागि नयाँ प्रेम प्रस्तावको सम्भावना पनि रहेको छ। तर दिनको उत्तरार्ध खर्चको मात्रा बढ्न सक्छ। अवसर हुँदाहुँदै पनि त्यसको सही सदुपयोग गर्न नसक्दा पछुताउनु पर्ने अवस्था आउन सक्छ। त्यसैले अनावश्यक खर्च, हतारमा गरिने निर्णय तथा अरूको लहीलहीमा लाग्ने बानीबाट बच्न आवश्यक देखिन्छ। महत्त्वपूर्ण काम गर्दा अग्रज तथा अनुभवी व्यक्तिहरूको सल्लाह लिनु राम्रो हुनेछ। सरकारी तथा प्रशासनिक काममा विशेष सावधानी अपनाउनुहोला। टाढाको यात्रा सम्भव भएसम्म स्थगित गर्नु उपयुक्त देखिन्छ। विद्यार्थीवर्गका लागि अध्ययनमा सामान्य मेहनतले पनि राम्रो उपलब्धि प्राप्त गर्न सकिनेछ। नयाँ ज्ञान, नयाँ सिप तथा नयाँ प्रविधि सिक्ने अवसर प्राप्त हुनेछ, तर आलस्यता बढ्न नदिनुहोला। आजको लागि भाग्यबल 50% रहेको छ। नोकरी तथा पेसा व्यवसायका लागि कामको उचित मूल्याङ्कन हुनेछ। वरिष्ठ अधिकारी तथा नेतृत्व वर्गको विश्वास प्राप्त गर्न सकिनेछ। नयाँ जिम्मेवारी आउन सक्छ, तर पूर्ण तयारीका साथ मात्र स्वीकार गर्नु राम्रो हुनेछ।
आजको लागि भाग्यबल 50% रहेको छ। व्यापार व्यवसायका लागि आजको दिन अत्यन्तै शुभ छ। लगानी, व्यापार विस्तार तथा नयाँ सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुन सक्छ। तर आम्दानीसँगै खर्च पनि बढ्न सक्ने भएकाले आर्थिक व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। आजको लागि भाग्यबल 60% रहेको छ। प्रेम तथा पारिवारिक जीवन। पारिवारिक सम्बन्ध सामान्यतया सकारात्मक रहनेछ। सानातिना मनमुटाव भए तापनि समाधान हुनेछन्। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा समझदारी र निकटता बढ्ने सम्भावना छ। स्वास्थ्यको क्षेत्र। स्वास्थ्यमा विशेष सावधानी आवश्यक छ। खानपान, निन्द्रा तथा दैनिक जीवनशैलीमा असन्तुलन आउन सक्छ। आहार विहारमा ध्यान दिनुहोला। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र। मेहनत अनुसारको प्रतिफल प्राप्त हुनेछ। नयाँ योजना तथा सम्झौताबाट लाभ प्राप्त गर्न सकिनेछ। राजनीतिक, खेलकुद तथा कलाकारिता क्षेत्र। मान, सम्मान तथा लोकप्रियता बढाउने अवसर प्राप्त हुनेछ। तर हतारमा निर्णय नगरी सोचविचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। गृहिणीहरूका लागि घर परिवारमा मनोरञ्जन तथा खुसीको वातावरण बन्नेछ। आफन्तजनसँगको भेटघाट तथा रमाइलो कार्यक्रमको योग पनि आजको दिनमा देखिएको छ। शुभ अङ्क 3, शुभ रङ निलो, शुभ दिशा उत्तर दिशा। इष्टदेव भगवान रुद्र। कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको आरम्भ गर्दा यो मन्त्र कम्तीमा 21 पटक जप गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
भर्गो कन्या राशि।
राशिफलको क्रममा अब लागौँ छैटौँ राशि अर्थात् कन्या राशितर्फ। तपाई कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिनचर्या समग्र रूपमा सकारात्मक र उपलब्धिमूलक रहने सङ्केत देखिएको छ। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट दशम भाव अर्थात् कर्मभावमा चन्द्रमा ग्रह पुगेको छ। ज्योतिष शास्त्रमा भनिएको छ, दशमे मनसेप्सितम कार्यसिद्धि अर्थात् मनले चाहेका कार्यहरू पूरा हुने सम्भावना बढ्ने समय रहेको छ। कार्यक्षेत्रमा देखिएका समस्या समाधान हुँदै जानेछन्। नयाँ योजना, नयाँ सोच तथा नयाँ कार्यको आरम्भ गर्न सकिने समय रहेको छ। सरकारी, प्रशासनिक तथा कानुनी क्षेत्रमा रोकिएका कामहरू पुनः अघि बढ्न सक्छन्। उच्च पदस्थ व्यक्ति, मान्यजन तथा प्रभावशाली व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ। तपाईको कामको प्रशंसा हुनेछ, सम्मान बढ्नेछ, पद प्रतिष्ठामा वृद्धि हुने सङ्केत देखिएको छ। लामो समयदेखि रोकिएका कामहरू गति लिनेछन्। सामाजिक तथा सामूहिक गतिविधिहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सकिनेछ। विरोधी वा प्रतिस्पर्धीहरूले समेत तपाईको क्षमता स्वीकार गर्न बाध्य हुने अवस्था देखिन्छ। नयाँ अवसर प्राप्त भए त्यसलाई पछि सारेर नराख्नुहोला, तत्काल ग्रहण गरी अगाडि बढ्नु राम्रो लाभ मिल्नेछ। विद्यार्थीवर्गका लागि आजको दिन राम्रो रहनेछ। अध्ययनमा रुचि बढ्नेछ। अघिल्ला दिनमा नबुझेका विषयहरू पनि बुझ्न सकिनेछ। प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। प्रतियोगितात्मक क्षेत्रमा सफलता मिल्न सक्ने सङ्केत देखिन्छ। आजको लागि भाग्यबल 55% रहेको छ। नोकरी तथा सेवा क्षेत्र। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ छ। वरिष्ठ अधिकारी तथा नेतृत्व वर्गको विश्वास जित्न सकिनेछ। कामको उचित मूल्याङ्कन हुनेछ। जिम्मेवारी बढ्न सक्छ। पदोन्नतिको वातावरण बन्ने सम्भावना देखिएको छ। आजको लागि भाग्यबल 65% रहेको छ। व्यापार तथा व्यवसाय। व्यापार व्यवसायमा आय आर्जन सन्तोषजनक रहनेछ। आज गरिएको लगानी तथा सम्झौताबाट भविष्यमा दीर्घकालीन लाभ प्राप्त हुने सङ्केत देखिएको छ। दिगो फाइदा हुने क्षेत्रमा लगानी गर्नु लाभदायक हुनेछ। भाग्यबल 60% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्ध सामान्यतया राम्रो रहनेछ।
सानातिना मनमुटाव भए तापनि त्यसले ठूलो रूप लिने सम्भावना छैन। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा मधुरता कायम रहनेछ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा क्रमिक सुधार आउने समय रहेको छ। पुराना समस्याहरू कम हुँदै जानेछन्। यद्यपि आहार विहारमा ध्यान दिनु उचित हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, कृषि, पशुपालन तथा श्रम मार्गमा संलग्न व्यक्तिहरूको कामको उचित मूल्याङ्कन हुनेछ। आफ्नो कार्यक्षेत्र विस्तार गर्ने अवसर प्राप्त हुन सक्छ। राजनीतिक, कला तथा खेलकुद, राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि नयाँ योजना अगाडि बढाउने राम्रो समय छ। समाजमा प्रतिष्ठा बढ्ने तथा नाम कमाउने अवसर प्राप्त हुनेछ। गृहिणी वर्ग, गृहिणीहरूका लागि पनि सम्मान प्रशंसा प्राप्त हुने समय रहेको छ। परिवार तथा समाजबाट राम्रो मूल्याङ्कन प्राप्त हुनेछ। शुभ रङ 1, शुभ रङ गुलाबी वा हल्का रातो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान नारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाभ्याम नमः। कुनै पनि शुभ कार्य वा यात्रामा निस्किनु अघि कम्तीमा 27 पटक यो मन्त्र जप गरी कार्य प्रारम्भ गर्दा विशेष लाभ प्राप्त हुने विश्वास गरिन्छ। समग्रमा कन्या राशिका लागि आजको दिन प्रतिष्ठा, सम्मान, उपलब्धिको दिन हो। प्राप्त अवसरलाई नछोडी आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने उल्लेखनीय सफलता हासिल गर्न सक्नुहुनेछ।
लिब्रा, तुला राशि।
राशिफलको क्रममा अब लागौँ तुला राशि अर्थात् राशिफलको क्रममा अब लागौँ सातौं राशि अर्थात् तुला राशितर्फ। तपाई तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन समग्र रूपमा शुभ तथा प्रगतिदायक रहने संकेत देखिएको छ। चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट नवम भाव अर्थात् भाग्य भावमा चन्द्रमा ग्रह गोचर गरिरहेको छ। ज्योतिष शास्त्रमा भनिएको छ नवमी धर्मलाभश्च अर्थात् धर्मलाभ, भाग्य र शुभ अवसरको प्राप्ति हुने समय आजको दिनमा देखिएको छ। धार्मिक आस्था बढ्नेछ। धर्म, दर्शन, अध्यात्म तथा पुण्य कार्यतर्फ झुकाव रहनेछ। परोपकारी भावना जागृत हुनेछ र अरूको दुःख कष्टमा सहयोगी भूमिका निर्वाह गर्ने अवसर पनि आजको दिनमा प्राप्त हुने देखिन्छ। अघिल्ला दिनहरूमा देखिएका विवाद तथा अवरोधहरू क्रमशः हट्दै जानेछन्। भाग्यको साथ मिल्ने भएकाले रोकिएका कामहरू बन्ने सम्भावना बलियो देखिएको छ। मान सम्मान, प्रतिष्ठा तथा सामाजिक छवि बलियो बन्नेछ। गुरुजन, अग्रज तथा मान्यजनहरूको साथ र आशीर्वाद प्राप्त हुनेछ। नयाँ ज्ञान, नयाँ सिप तथा नयाँ अनुभव प्राप्त गर्ने अवसर पनि मिल्नेछ। छोटो तथा रमाइलो यात्राको सम्भावना बलियो देखिएको छ। नयाँ अवसर प्राप्त भए त्यसलाई हल्का रूपमा नलिनुहोला। दीर्घकालीन लाभ प्राप्त हुने सम्भावना बलियो छ। अध्ययन, अध्यापन तथा अनुसन्धानात्मक कार्यमा विशेष रुचि बढ्नेछ। सामाजिक तथा सामूहिक गतिविधिमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै धेरै व्यक्तिको मन जित्न सकिनेछ। सामान्य शारीरिक आलस्यता देखिन सक्छ, त्यसलाई त्यागेर सक्रियताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। नयाँ विषय तथा नयाँ प्रविधि सिक्ने अवसर प्राप्त हुनेछ। सिकेका कुरालाई व्यवहारमा उतार्न सकिनेछ। मानसिक क्षमता र प्रतिभाको कदर हुनेछ। आजको लागि भाग्यबल 60% रहेको छ। नोकरी तथा सेवा क्षेत्र, नोकरीमा लाग्ने व्यक्तिहरूले तत्कालै प्रतिफल प्राप्त नपाए तापनि निरन्तर प्रयासबाट सफलता प्राप्त गर्नेछन्। सामान्य विवाद वा अवरोध देखिए तापनि अन्ततः विजय तपाईँकै पक्षमा रहने सम्भावना बलियो छ। आजको लागि भाग्यफल 50% रहेको छ। व्यापार तथा व्यवसाय, व्यापार व्यवसायमा आम्दानी मध्यम रहे तापनि आज गरिएको लगानी तथा सम्झौताले भविष्यमा राम्रो लाभ दिने सङ्केत देखिन्छ। नयाँ अवसर प्राप्त भए त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु लाभदायक हुनेछ। आजको लागि भाग्यफल 45% रहेको छ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्ध सामान्यतया राम्रो रहनेछ। परिवारबाट साथ र सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा भने सानातिना खटपट हुन सक्छन्। धैर्य र समझदारी अपनाउनु जरुरी हुनेछ।
स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा अघिल्ला दिनको तुलनामा सुधार आउने संकेत छ। थकान र आलस्यताबाट बच्न खानपान तथा आराममा ध्यान दिनु आवश्यक देखिन्छ। कृषि तथा पशुपालन क्षेत्र, कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूको मेहनतको उचित मूल्याङ्कन हुनेछ। धैर्यतापूर्वक काम गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। राजनीति, कला तथा सङ्गीत क्षेत्र, राजनीति, कलाकारिता, सामाजिक तथा सृजनात्मक क्षेत्रमा लागेका व्यक्तिहरूको कामको मूल्याङ्कन बढ्दै जानेछ। नयाँ अवसर प्राप्त हुने सम्भावना पनि बलियो रहेको छ। अब लागौँ गृहिणी वर्गतर्फ। गृहिणीहरूका लागि आजको दिन अत्यन्तै शुभ रहनेछ। धार्मिक तथा सामाजिक काम कार्यमा सहभागी हुने अवसर प्राप्त हुनेछ। शुभ अङ्क 1, शुभ रङ हल्का हरियो, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता लक्ष्मी। आजको लागि कार्यसिद्धि मन्त्र ओम भाग्यलक्ष्मी नमः। कुनै पनि शुभ कार्य वा यात्रामा निस्किनु अघि कम्तीमा 27 पटक यो मन्त्र जप गरी कार्य प्रारम्भ गर्दा विशेष लाभ प्राप्त हुने विश्वास गरिन्छ।
स्कर्पियो, वृश्चिक राशि।
राशिफलको क्रममा अब लागौँ आठौँ राशि अर्थात् वृश्चिक राशि तर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन मिश्रित फलदायी रहने देखिन्छ। चन्द्र गोचर अनुसार आज चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा रहेको छन्। यसको प्रभावले दिन केही चुनौतीपूर्ण बन्न सक्ने सङ्केत देखिन्छ। आजको समयमा मेहनत अनुसारको प्रतिफल तुरन्तै नपाउने अवस्था रहन सक्छ। परिवार, आफन्त तथा मान्यजनसँग सानातिना कुरामा विवाद उत्पादन हुन सक्ने भएकाले बोली व्यवहारमा विशेष संयमता अपनाउनु आवश्यक छ। गोपनीय कुरा बाहिरिन सक्ने वा विश्वास गरेका व्यक्तिबाट अपेक्षित साथ नपाउने सम्भावना पनि देखिन्छ। त्यसैले कुनै पनि निर्णय हतारमा नगर्नु उपयुक्त हुनेछ। अनावश्यक खर्च बढ्न सक्छ। साथै फुर्सदिलो बानी वा उत्साहमा लाग्दा नकारात्मक परिणाम आउन सक्ने सङ्केत पनि देखिन्छ। नयाँ लगानी, नयाँ सम्झौता वा नयाँ काम आजको दिनमा स्थगित गर्नु नै राम्रो हुन जान्छ। अब लागौँ क्षेत्रगत रूपमा विद्यार्थीवर्गबाट। विद्यार्थीवर्गका लागि अध्ययनमा ध्यान कम जाने देखिएको छ। बाहिरी कुरामा मन भुलिन सक्ने अवस्था देखिन्छ। ध्यान केन्द्रित गरेर पढ्नुपर्ने समय हो। भाग्यबल आजको लागि 50% रहेको छ। अब लागौँ नोकरी तथा जागिर व्यापारमा लाग्ने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा अपेक्षा अनुसार परिणाम नआउन सक्छ। वरिष्ठसँग सानो असमझदारी हुन सक्ने भएकाले इमान्दारिता र संयमता आवश्यक देखिन्छ। आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार व्यवसाय आय सामान्य रहनेछ, तर नयाँ लगानी वा नयाँ सम्झौता नगर्नु उपयुक्त हुनेछ। पुराना कामलाई नै निरन्तरता दिनु राम्रो हुन जान्छ। आजको लागि भाग्यबल 50% रहेको छ। पारिवारिक जीवन, घर परिवारमा सानातिना मनमुटाव आउन सक्छ, तर धैर्य र समझदारिताले सम्बन्ध सुधार गर्न सकिन्छ। प्रेम सम्बन्धमा पनि सामान्य उतार चढाव देखिन्छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा सामान्य कमजोरी वा थकान अनुभव हुन सक्छ। खानपान र आराममा ध्यान दिनु होला। अन्य क्षेत्र, कृषि, पशुपालन तथा राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आज सावधानीपूर्वक काम गर्नुपर्ने समय रहेको छ। हतारमा निर्णय नगर्नु होला। शुभ सङ्केत, शुभ अङ्क 8, शुभ रङ ध्वाँसे गाढा खैरो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव महाकाली। आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवतै नमः। कम्तीमा 19 पटक जप गरेर कुनै पनि काम सुरु गर्नुभयो भने शुभ हुनेछ। आज वृश्चिक राशि हुने जनहरूका लागि दिन केही चुनौतीपूर्ण भए तापनि धैर्य, संयम, समझदारी अपनाउन सकेमा नकारात्मक परिस्थितिलाई नियन्त्रणमा ल्याउन सकिन्छ। नयाँ कामभन्दा पुराना काममा ध्यान दिनु आजको समय उत्तम हुनेछ।
सेजिटेरियस, धनु राशि।
राशिफलको क्रममा अब लागौँ नवौं राशि अर्थात् धनु राशि तर्फ।
धनुराशि हुने जनहरूका लागि आजको दिन मिश्रित फलदायी रहने देखिन्छ। चन्द्र गोचर अनुसार आज चन्द्रमा तपाईको राशिबाट अष्टम भावमा रहेको छन्, जसका कारण दिनको सुरुवात केही चुनौतीपूर्ण बन्न सक्छ। आज मेहनत अनुसारको प्रतिफल तुरन्त नपाउने अवस्था रहन सक्छ। स्वास्थ्यमा सामान्य कमजोरी वा थकान अनुभव हुन सक्ने भएकाले आहार विहारमा विशेष ध्यान दिनु आवश्यक छ। कसैको विश्वासमा परेर निर्णय लिँदा घाटा हुन सक्ने सम्भावना देखिन्छ। साथै गोपनीय कुरा बाहिरन सक्ने भएकाले आज आफ्नो निजी कुरा र योजना गोप्य राख्नु उत्तम हुनेछ। आज अरूको काममा धेरै समय खर्चुनु पर्ने अवस्था आउन सक्छ र आफ्ना कामहरू पनि पछि पर्ने सम्भावना देखिन्छ। त्यसैले अनावश्यक जिम्मेवारी लिनु भन्दा आफ्नै कामलाई प्राथमिकतामा राख्नु राम्रो हुनेछ। नयाँ लगानी, नयाँ सम्झौता वा टाढाको यात्रा आजको दिनमा स्थगित गर्नु उपयुक्त हुनेछ। हतारमा निर्णय नलिनु क्षणिक घाटा पुर्याउन जाने हुन्छ। अब कुरा गरौँ क्षेत्रगत तर्फ। विद्यार्थी वर्गका लागि अध्ययनमा ध्यान कम जान सक्ने र अन्य कुरामा मन भुलिन सक्ने अवस्था देखिन्छ। ध्यान केन्द्रित गरेर पढ्नु आवश्यक छ। आजको लागि भाग्यबल 35% रहेको छ। नोकरी तथा जागिर कार्यस्थलमा झमेलाहरू आउन सक्छन्। नयाँ जिम्मेवारी नलिनु राम्रो हुनेछ। पुराना कामहरू पुरा गर्न ध्यान दिनुहोला। आजको लागि भाग्यबल 35% रहेको छ। व्यापार व्यवसाय आय सामान्य रहनेछ, तर अनावश्यक जोखिम र नयाँ लगानी नगर्नु उपयुक्त हुनेछ। निर्णय गरेर, निर्णय सोचेर मात्र लिनुहोला। आजको लागि भाग्यबल 50% रहेको छ। पारिवारिक जीवन सानातिना विवाद हुन सक्छन्। बोलीमा लचिलोपन अपनाउनु आवश्यक छ। सम्बन्धलाई सुधार गर्ने प्रयास सफल हुनेछ। स्वास्थ्य क्षेत्र स्वास्थ्यमा सामान्य कमजोरी देखिन सक्छ। आराम र खानपानमा विशेष ध्यान दिनुहोला। अन्य क्षेत्र कृषि, पशुपालन, खेलकुद, राजनीति तथा कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले आज धैर्य र संयम अपनाएर काम गर्नुपर्ने हुन्छ। हतारमा निर्णय नगर्नुहोला। शुभ सङ्केत, शुभ अङ्क 8, शुभ रङ गाढा निलो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान शिव। आजको लागि कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। कम्तीमा 23 पटक जप गरेर काम सुरु गर्नुभयो भने शुभ फल मिल्नेछ। धनुराशि हुने जनहरूका लागि आजको दिन सावधानी अपनाउनु पर्ने दिन हो। संयम, धैर्य र सोचेर गरिएको निर्णयले नै तपाईलाई सफलता दिलाउनेछ।
क्याप्रिकन मकर राशि।
राशिफलको क्रममा अब लागौँ दशौं राशि अर्थात् मकर राशितर्फ। मकर राशि हुने जनहरूका लागि आजको दिन मिश्रित रूपमा शुभ रहने देखिन्छ। चन्द्रगोचर अनुसार आज चन्द्रमा तपाईको राशिबाट सप्तम भावमा रहेको छ, जसका कारण दिनभरि सकारात्मक ऊर्जा र अवसर प्राप्त हुने संकेत देखिन्छ। आज नेतृत्व क्षमता बढ्नेछ, मान सम्मान प्राप्त गर्ने अवसर मिल्नेछ। कार्यक्षेत्रमा तपाईको कामको प्रशंसा हुनेछ। वरिष्ठ व्यक्तिहरूको साथ सहयोग प्राप्त हुनेछ। विपरीत लिङ्गी वा साझेदारको सँगको सम्बन्ध मजबुत बन्नेछ। प्रेम र दाम्पत्य जीवनमा मधुरता बढ्नेछ। नयाँ सम्बन्ध बिस्तारै अगाडि बढ्ने, पुराना सम्बन्ध अझ घनिष्ठ बन्ने समय रहेको छ। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि आजको दिन लाभदायी रहनेछ। नयाँ सम्झौता, लगानी वा व्यावसायिक योजना सफल बन्ने सङ्केत पनि देखिन्छ। छोटो दूरीको रमाइलो यात्रा पनि सम्भव छ। सामाजिक क्षेत्रमा तपाईको प्रभाव बढ्नेछ। धेरै व्यक्तिको विश्वास जित्न सकिनेछ। आकर्षण शक्ति बढेर अगाडि बढ्न सहयोग प्राप्त हुने देखिन्छ। क्षेत्रगत कुरा गरौँ विद्यार्थी वर्गतर्फ नयाँ ज्ञान सिक्ने अवसर मिल्नेछ। सिकेका कुरालाई व्यवहारमा उतार्न पनि सहजै रूपमा सकिने देखिएको छ। आजको लागि भाग्यबल 50% रहेको छ। नोकरी तथा जागिर कार्य जिम्मेवारी बढ्नेछ। वरिष्ठको विश्वास प्राप्त हुनेछ। पद प्रतिष्ठामा वृद्धि हुँदै जानेछ। आजको लागि भाग्यबल 60% रहेको छ। व्यापार व्यवसाय आय राम्रो रहनेछ। नयाँ लगानी र सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुने संकेत देखिएको छ। आजको लागि भाग्यबल 60% रहेको छ। पारिवारिक जीवन, घर परिवारमा सामान्य सहयोग र समझदारी बढ्नेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवन मजबुत बन्नेछ। स्वास्थ्य क्षेत्र सामान्य रूपमा ठिक रहनेछ, तर साँझतिर थकान वा हल्का असहजता हुन सक्छ। खानपानमा ध्यान दिनुहोला। अन्य क्षेत्र कृषि, पशुपालन, राजनीति, खेलकुद तथा कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले आज राम्रो प्रदर्शन गर्ने अवसर पाउनेछन्। शुभ संकेत, शुभ अङ्क 7, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम, इष्टदेव भगवान सत्यनारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम गृहदेवताभ्यो नमः कम्तीमा 21 पटक जप गरेर काम सुरु गर्नुभयो भने शुभ फल प्राप्त हुनेछ। मकर राशि हुने जनहरूका लागि आजको दिन अवसर, सफलता र सामाजिक सम्मान दिलाउने दिन हो। आत्मविश्वासका साथ अघि बढ्दा राम्रो उपलब्धि हासिल गर्न सकिनेछ।
एक्वारियस कुम्भ राशि।
राशिफलको क्रममा अब लागौँ 11औं राशि अर्थात् कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन सम्भावना, प्रगति र उपलब्धिको संकेत बोकेर आएको छ। चन्द्रमाको प्रभावले तपाईको बौद्धिक क्षमता, सिकाएको चाहना र कार्यक्षमता बढ्ने देखिन्छ। नयाँ ज्ञान, सिप वा प्रविधि सिक्ने अवसर प्राप्त हुन सक्छ। आज सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुभयो भने भविष्यमा त्यसको राम्रो लाभ प्राप्त हुनेछ। आज तपाईमा आत्मविश्वास बढ्नेछ। लामो समयदेखि रोकिएका वा अल्झिएका कामहरू अघि बढ्ने सम्भावना छ। विपक्षी वा आलोचकहरू कमजोर बन्दै जानेछन्। तपाईको काम तथा क्षमताबाट प्रभावित हुनेछन्। आफ्नो योजना स्पष्ट बनाएर अगाडि बढ्नुभयो भने अपेक्षा गरेभन्दा राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। शिक्षा तथा विद्यार्थी वर्ग, विद्यार्थीहरूका लागि दिन निकै अनुकूल छ। पढाइमा एकाग्रता बढ्नेछ। कठिन विषयहरू बुझ्न सजिलो हुनेछ र नयाँ सिप सिक्ने अवसर प्राप्त हुनेछ। प्रतियोगिता परीक्षा प्रस्तुति वा प्रतिभा प्रदर्शनका क्षेत्रमा राम्रो नतिजा प्राप्त हुने सम्भावना छ। सामान्य मेहनतले पनि अपेक्षाकृत राम्रो उपलब्धि मिल्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि भाग्यबल 60% रहेको छ। नोकरी तथा पेसा व्यवसाय, नोकरी गर्ने व्यक्तिहरूले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पुरा गर्नुपर्ने देखिन्छ। वरिष्ठ अधिकारी तथा सहकर्मीसँग राम्रो सम्बन्ध राख्नुभयो भने लाभ मिल्ने देखिन्छ। साना अवरोध वा मतभेद देखिए तापनि अन्ततः काम तपाईँको पक्षमा जाने संकेत छ। पुराना विवाद वा कार्यालय सम्बन्धी समस्याको समाधान खोज्न सकिने समय रहेको छ। आजको लागि भाग्यफल 55% रहेको छ। व्यापार तथा आर्थिक अवस्था, व्यापार, उद्योग तथा लगानीका लागि क्षेत्रमा सकारात्मक सङ्केत देखिन्छ। आज भएका सम्झौता, योजना वा लगानीले भविष्यमा राम्रो प्रतिफल दिन सक्छ। रोकिएका आर्थिक कारोबार पुनः चलायमान हुन सक्छन्। नयाँ अवसर आएमा राम्रो अध्ययन गरेर निर्णय लिनु उपयुक्त हुन जानेछ। आजको लागि भाग्यबल 65% रहेको छ। परिवार तथा सम्बन्ध, पारिवारिक वातावरण सामान्यतया सुखद रहनेछ। परिवारका सदस्यहरूको सहयोग र सुझावले महत्त्वपूर्ण निर्णय लिन मद्दत पुग्नेछ। पारिवारिक जमघट, भेटघाट वा धार्मिक तथा माङ्गलिक कार्यक्रममा सहभागी हुन अवसर मिल्नेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा भने दिनको कुनै समयमा सानो मनमुटाव वा गलतफहमी हुन सक्छ। धैर्य, संवाद वा समझदारी अपनाउनु भयो भने सम्बन्ध अझ बलियो बन्नेछ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य सामान्य रहने सङ्केत छ। अघिल्लो दिनको कमी कमजोरीमा सुधार आउन सक्छ, तर अत्याधिक व्यस्तता, अनियमित खानपान वा पर्याप्त विश्राम नपाउँदा थकान महसुस हुन सक्छ। समयमै भोजन गर्ने र आराममा ध्यान दिनु लाभदायक हुनेछ। कला, राजनीति, खेलकुद तथा सामाजिक क्षेत्र, कलाकार, लेखक, सहकर्मी, खेलाडी, राजनीतिज्ञ तथा सामाजिक क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि राम्रो समय छ। तपाईको प्रतिभा, क्षमता र कामको प्रशंसा हुनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सकिने सम्भावना आजको दिनमा बलियो देखिएको छ। आजको लागि सुझाव, नयाँ ज्ञान सिप सिक्न समय खर्च गर्नुहोला। अल्छीपन त्यागेर सक्रिय रूपमा काममा लाग्नुहोला। परिवारको सल्लाहलाई महत्त्वपूर्ण मान्नुहोला। प्रेम र दाम्पत्य सम्बन्धमा धैर्यता अपनाउनुहोला। खानपान र स्वास्थ्यप्रति सचेत रहनुहोला। पुराना विवादलाई शान्तिपूर्ण ढङ्गले समाधान गर्ने प्रयास गर्नुहोला। शुभ सङ्केत, शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव सरस्वती माता। आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु पूर्व अथवा काम कार्यको आरम्भ गर्नु अघि कम्तीमा पनि यो मन्त्र 19 पटक जप गरेर अगाडि बढ्दा मानसिक वा सकारात्मक ऊर्जा प्राप्त हुने विश्वास गरिन्छ। आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। ज्ञान, मेहनत र सही निर्णयले आजका साना अवसरलाई भोलिका ठूला सपनामा अथवा सफलतामा बदल्न सक्नुहुनेछ।
पाइसेस मीन राशि।
राशिफलको क्रममा अब लागौँ 12औं राशि अर्थात् मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन मिश्रित र सम्भावनामय देखिन्छ। दिनको सुरुवातमा केही अवरोध, मानसिक दबाव वा अपेक्षा अनुसार परिणाम नआउँदा निराशा महसुस हुन सक्छ। तर धैर्य, संयम र सही योजना अपनाउन सक्नुभयो भने दिनको उत्तरार्धमा परिस्थितिहरू क्रमशः अनुकूल बन्दै जानेछन्। आज तपाईँको ज्ञान, सृजनशीलता र बौद्धिक क्षमताले विशेष महत्त्व पाउनेछ। नयाँ कुरा सिक्ने, अध्ययन गर्ने, लेखन, अनुसन्धान तथा रचनात्मक क्षेत्रमा संलग्न व्यक्तिहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। गुरुजन, वरिष्ठ व्यक्ति वा अनुभवी व्यक्तिको सल्लाहले महत्त्वपूर्ण निर्णयमा मार्गदर्शन मिल्नेछ। आज हतारमा निर्णय लिनु उपयुक्त देखिँदैन। बोली र व्यवहारमा संयमता अपनाउनु आवश्यक छ, किनकि सामान्य कुराले पनि विवादको रूप लिन सक्छ। आफन्त वा परिवारका सदस्यहरूसँग विचार गर्न नमिल्न सक्छ। त्यसैले तर्कभन्दा संवादलाई प्राथमिकता दिनु बुद्धिमानी हुनेछ। यद्यपि गोप्य रूपमा वा योजनाबद्ध ढङ्गले गरिएका कामबाट राम्रो लाभ प्राप्त गर्न सकिनेछ। टाढाबाट सुखद समाचार प्राप्त हुन सक्छ। विदेशमा रहेका वा घरभन्दा टाढा बसेर काम गरिरहेका व्यक्तिहरूका लागि भने नयाँ अवसर र प्रगतिका सङ्केत देखिन्छन्। शिक्षा तथा विद्यार्थी जीवन। विद्यार्थीहरूका लागि दिन मध्यमभन्दा राम्रो रहनेछ। सुरुवातमा आल्सीपना वा ध्यान विचलित हुने देखिएको छ। मेहनत गर्नुभयो भने राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ। नयाँ विषय बुझ्न, सिप सिक्न र सृजनात्मक कार्यमा सफलता मिल्ने देखिन्छ। आजको लागि भाग्यबल 50% रहेको छ। नोकरी तथा पेसा। नोकरी गर्ने व्यक्तिहरूले नयाँ जिम्मेवारी लिनुभन्दा पहिले पुराना काम पुरा गर्न ध्यान दिनु राम्रो हुनेछ। सहकर्मीको प्रभाव वा उक्साहटमा नआई आफ्नै जिम्मेवारीमा केन्द्रित रहनु लाभदायक हुनेछ। कार्यक्षेत्रमा साना उतार चढाव आउन सक्छन्, तर इमान्दारी र निरन्तरताले राम्रो परिणाम दिन सक्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 45% रहेको छ। व्यापार तथा आर्थिक अवस्था। व्यापारमा आज ठूलो जोखिम लिनु उपयुक्त देखिँदैन। नयाँ लगानी वा सम्झौता गर्दा सावधानी अपनाउनुहोला। बिक्री, ग्राहक सम्बन्ध र नियमित कारोबारमा ध्यान केन्द्रित गर्दा फाइदा हुनेछ। आर्थिक पक्षमा सामान्य सुधारको सङ्केत भए तापनि खर्च तथा धनको सुरक्षामा विशेष ध्यान दिनुपर्ने देखिन्छ। व्यापारमा भाग्यबल 45% रहेको छ। परिवार, प्रेम तथा दाम्पत्य जीवन। पारिवारिक सम्बन्ध सामान्यतया राम्रो रहने भए तापनि सानो कुरामा मतभेद उत्पादन हुन सक्छ। परिवारजनको सल्लाह र सहयोगलाई सम्मान गर्नु राम्रो हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा भावनात्मक उतार चढाव आउन सक्छ। आफ्नो कुरा मात्र सही ठान्ने प्रवृत्तिभन्दा पनि लचिलोपन र समझदारी अपनाउनु भयो भने सम्बन्ध अझ सुदृढ बन्ने देखिन्छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यतर्फ विशेष सावधानी आवश्यक देखिन्छ। थकान, आलस्य, पेटसँग सम्बन्धित समस्या, अनियमित खानपानका कारण असहजता हुन सक्छ। समयमै भोजन गर्ने, पर्याप्त पानी पिउने र आराम गर्ने प्रयास गर्नुहोला। कृषि तथा अन्य क्षेत्र, कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले नयाँ प्रयोगभन्दा नियमित काममै ध्यान दिनु उपयुक्त हुनेछ। कलाकार, खेलाडी, राजनीतिज्ञ तथा सामाजिक क्षेत्रमा सक्रिय व्यक्तिहरूले आफ्नो अभिव्यक्ति र व्यवहारमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। सृजनात्मक कार्यमा भने राम्रो प्रगति सम्भव छ। आज हतारमा निर्णय नगर्नुहोला। बोली र व्यवहारमा संयमता अपनाउनुहोला। नयाँ जोखिमपूर्ण लगानी वा सम्झौताबाट टाढा रहनुहोला। गुरुजन वा परिवारजनको साथ सल्लाहलाई महत्त्वपूर्ण दिनुहोला। स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनुहोला। अध्ययन, लेखन वा सृजनात्मक कार्यमा समय दिनुहोला। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 4, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर दिशा, इष्टदेव कुबेर देव। आजको लागि कार्यसिद्धि मन्त्र ओम धन प्रद कुबेराय नमः। यो मन्त्र कम्तीमा 19 पटक जप गरेर काम कार्यको सुरुवात गर्दा आत्मबल वा सकारात्मक ऊर्जा प्राप्त हुने देखिन्छ। आजको लागि मूल सन्देश संयम, धैर्य, विवेक आजका सबैभन्दा ठुला बल हुन्। भावनाभन्दा पनि बुद्धिलाई अघि राख्नुभयो भने चुनौतीहरूलाई अवसरमा बदल्न सक्नुहुनेछ। तपाईहरूलाई आजको यस राशिफल के कस्तो लाग्यो? अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यदि तपाईँ हामीसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि सम्झन सक्नुहुनेछ। त्यसका लागि राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दुवासिनी मन्दिर चोक, पोखरा, बिन्दुवासिनी मन्दिर चोकदेखि हरिचोक जाने मेन रोडमा। सम्पर्क मोबाइल नम्बर 9856037823 मा फोन सम्पर्क गरेर ज्योतिष परामर्श लिन सक्नुहुनेछ भन्दै आजको प्रसङ्गबाट यहीँ बिदा चाहन्छु। पुनश्च फेरि भोलि अर्को राशिफलसँग उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्कार। तपाईँको दिन सुखद एवं मङ्गल रहोस्। नमस्कार।